Yeah, yo. बिहानै उठ्यो, चिया र एउटा सस्तो बिस्कुट खोज्दै हिँड्यो काम यहाँ, तर पाइन्छ मात्रै डिस्क। डिग्रीको सर्टिफिकेट सिरानी मुनि चान्छ, तर हातमा कुटो कोदालो होइन खाडीको फाराम छ। आमाको आँखामा आँसु, बाको निधारमा चाउरी, महँगीले ढाड सेक्यो, के गरोस् यो लाउरे। यहाँ सडकमा धुलो छ तर सपनामा धुवाँ, बाँच्नलाई रुन खोज्दा रित्तिसक्यो कुवा। भोट हाल्ने बेला दाई भन्छन् जितेपछिको हो जनताको खुन पसिना, नेताको चिल्लो गाडी मोह। अस्पतालमा बेड छैन, मन्त्रीको बेड रुममा सुन्छ। यो देशको हालत देख्दा ढुङ्गाको मन पनि रुन्छ। कतिन्जेल सहने, कतिन्जेल बस्ने मौन, आफ्नै देशमा पराई भयो यहाँ सुनिदिने को छ र भन। यो आक्रोश होइन, यो मेरो देशको व्यथा हो। फर्किएर आऊ साथी, अब लेख्नु छ नयाँ कथा यो। मेरो नेपाल, तिम्रो नेपाल, बदल्नु छ यो ताल। उठ युवा, जाग युवा, अब फेर्नु पर्छ यो चाल। त्रिभुवन विमानस्थलमा दिनहुँ हजारौंको लर्को, एउटा छोरो बाक्समा अर्को जाने पालो अर्को, बाध्यताको भारी बोकी मरुभूमिमा पसिना। दलालले सपना बेच्यो, बाँकी राखेन एक चिम्टा पनि न। पसिना बेचेर रेमिटान्स, त्यही पसाले भ्रष्टाचार। सिंहदरबारको कुर्सीमा बसेका ती ठुला साहबहरूको अत्याचार। उनीहरूका छोरा छोरी अस्ट्रेलिया र अमेरिका, हाम्रा दाजुभाइ मलेसियाको तातो घाममा मर्ने कति तरिका। सिस्टमको नाममा यहाँ मात्रै सेटिङ चल्छ, गरिब झुपडी निप्छ, धनीको दरबार बल्छ। न्याय खोज्न जाँदा यहाँ पावर र पैसा चाहिन्छ, सोझो मान्छे यहाँ सधैँ रित्तो हात पाइन्छ। कतिन्जेल सहने, कतिन्जेल बस्ने मौन, आफ्नै देशमा पराई भयो यहाँ सुनिदिने को छ र भन। यो आक्रोश होइन, यो मेरो देशको व्यथा हो। फर्किएर आऊ साथी, अब लेख्नु छ नयाँ कथा यो। अब पुग्यो यो मौनता हामी तोड्छौँ, पुरानो यो सडेको सोचलाई अब हामी छोड्छौँ। हाम्रो रगतमा हिमालको हिउँ जस्तै शुद्धता छ, तर अन्याय सहन्नु हामीमा त्यही बुद्धता छ। कलम उठाउ साथी, या उठाउ आवाज, परिवर्तन आफैबाट बदल्नु छ यो समाज। भ्रष्टाचारीको नाममा अब कालो मोसो दल्नु छ, अन्ध्यारो यो सुरुङबाट बाहिर अब निक्लिनु छ। यो देश तिम्रो बाउको वीरता होइन, सुनिराख। नेपाली युवाको हिम्मतलाई अब थुनिराख। हामी फर्किनेछौँ, आफ्नै माटो खन्नेछौँ, नेपालमै बसेर अब भाग्यमानी बन्नेछौँ। कतिन्जेल सहने, कतिन्जेल बस्ने मौन, आफ्नै देशमा पराई भयो यहाँ सुनिदिने को छ र भन। यो आक्रोश होइन, यो मेरो देशको व्यथा हो। फर्किएर आऊ साथी, अब लेख्नु छ नयाँ कथा यो। यो देश गरिब होइन, यहाँको सोच गरिब बनाइएको हो। हामीसँग जल छ, जमिन छ र जोस छ। अब अर्काको देशमा पसिना होइन, आफ्नै माटोमा सुन फलाउनु छ। उठ, जाग र बोल, किनभने तिम्रो आवाज नै क्रान्ति हो।